रासोपा भन्ने पार्टी बालेनजीलाई सुम्पिदिन सक्छ।
अहिले क्षणिक कालको लागि मात्र उहाँ बाहिर आएको, तर समग्रमा चाहिँ पार्टीको नेतृत्व चाहिँ बालेनजीलाई दिनु,
हो, बालेनको हातमा सुम्पिदिन सक्ने प्रबल सम्भावना त्यो छ।
त्यो चिज त रविजीले पनि ख्याल गर्नुभयो होला नि।
ख्याल गर्ने कुरा त जस्तो अहिले तपाईँले धेरै खोल्नु भएको छैन, जस्तो कुलमानजीको सवालमा कुलमानजीलाई त जबरजस्ती लगेर हस्ताक्षर गराएको भन्ने त जगजाहेर छ त, उहाँले बोल्नुहुन्न होला होइन, तर एउटा शक्तिले उहाँलाई जबरजस्ती त्यो चाहिँ राजसभाभित्र मिसाइदियो। त्यस पछाडि उहाँका राम्रा असल मान्छे जति राजसभाभित्र पर्यो, कतिपय समानुपातिक लिस्टमा छन्, पछि उहाँलाई जबरजस्ती गलात्याइयो, उहाँ बाहिर पर्नुभयो। त्यस पछाडि उहाँले चाहिँ जो साथीहरूलाई त्यहाँ हालेको थियो ती मान्छे त बाहिर निस्केनन्, ती बसे नि त, फर्केनन्।
फर्केनन्
त्यसो भएको हुनाले त्यो त त्यस्ता खालका अब चालकहरूले हो त्यस्ता खालका चालकहरूले सम्भवतः रविजीलाई अब खतरा रविजीमाथि हो।
भने यो पनि डिपी स्टेटकै खेल हो। यदि बालेनजीलाई त्यो ढङ्गबाट प्रक्षेपण गर्न खोजेको हो डिपी स्टेटले भनेदेखि झापा 5मा उहाँ जित्ने निश्चित हुने हो, केपी ओली हार्ने कुरा त निश्चित हुने भयो।
अब यस्तो हो, त्यो चाहिँ हो प्लानिङ गरेरै गरिए पछाडि त जस्तो हिजो हामीले चाहिँ म एउटा 48 सालको इलेक्सनमा फ्ल्यासब्याक जान चाहन्छु। त्यति बेला नेकपा एमाले हामी सरकार बनाउने नै हो भनेर हामी लाग्यौँ, सरकार बनाउने नै हो भन्ने लाग्यौँ र हामीले हाम्रो पार्टीभित्र छलफल गऱ्यौँ, यदि सरकार बनाउने नै हो भने नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा हो र नेपाली कङ्ग्रेसको मुख्य प्रतिस्पर्धी को हो त, उहीसँग प्रतिस्पर्धा गर्नुपर्छ, अनि पो सरकार बन्छ, सरकार बनाउँछ भन्ने कुराको एउटा म्यासेज जान्छ त भन्ने कुराको निष्कर्ष निकाल्यो। मदन भण्डारीलाई हामीले कृष्णप्रसाद भट्टराईसँग लडायौँ, त्यो हाम्रो पार्टीको निर्णय थियो। र अहिले डिपी स्टेटवालाहरू पनि त त्यही त हो त, एमाले पनि सरकार बनाउँछु भन्छ होइन। जब राजसभालाई सरकार बनाउने र तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ बालेन हो भनेर चाहिँ अगाडि सारेपछि कोसँग भिडाउनु त भन्दा केपी ओलीसँग भिडाउनु। यो त उनीहरूको प्लानिङ हो, त्यो त चुनावी स्ट्राटेजी छ, जहाँ पनि त्यस्तै हुन्छ होइन।
अब दुवैजना भावी प्रधानमन्त्रीको लागि प्रक्षेपण गरिएका पात्रहरू केपी ओली पनि बालेनजी पनि होइन, जो जिते पनि एकजना मात्रै जित्छ झापा 5बाट होइन।
हो हो, त्यो फरक परेन।
अब बालेनजीले जिते पनि उहाँको जित हुने भयो अथवा केपी ओलीले जिते पनि उहाँको जित हुने भयो। केपी ओलीले हार्नुभयो भनेदेखि चाहिँ अघि यहाँले भनिदिनुहुन्थ्यो नि केपी ओली त एमालेको शिर हो, शिर नै ढालिदिएपछि त बाँकी त केही पनि रहँदैन नि।
हो होइन, त्यो प्रयत्न त्यो छ, तर हामी चाहिँ के कुरामा विश्वस्त छौँ भने जस्तो हो उहाँहरू गुगलमा हाबी छ, यसमा हामी स्वीकार गर्छौँ, तर भूगोलमा हामी छौँ, जनता भूगोलमै छन् र भूगोलका जनताले, त्यहाँका जनताले एमाले केपी ओलीलाई नै साथ दिन्छन् र यसमा चाहिँ हामी विश्वस्त छौँ।
एउटा फरक चाहिँ मैले के देखेँ यसपटक भने बालेनजीलाई चाहिँ भेट्न मानिसहरू आइरहेका छन्, अरू उम्मेदवारहरू चाहिँ मतदातालाई भेट्न गइरहेका छन्, फरक एउटा त्यो देखिन्छ।
अब त्यो त त्यही त मैले भने रहस्यात्मक पात्रहरूलाई बढी रुचाउने खालको प्रवृत्ति हाम्रो समाजमा छ। जस्तो भनौँ न एउटा कुनै भनौँ न फिल्मको नायक, त्यसको नायिका पर्सनालिटी छ झट्ट हेर्दा होइन, त त्यो ढङ्गले प्रस्तुत गरिन्छ नि त त्यहाँ त होइन। त उहाँलाई पनि त्यही ढङ्गले एउटा प्रस्तुत गरे, प्रोजेक्सन त्यो ढङ्गले गरिएको छ, जसको कारणले गर्दा मान्छेले एकचोटि यसो के रहेछ त हेरौँ त भन्ने त हुन्छ होला। जब उनका क्रियाकलाप, उनका चाहिँ यो पछिल्ला हरकतहरू सबै देखिसके पछाडि त्यसमा विमुख हुने जनता पनि अब पर्याप्त मात्रामा म देखा पर्न थालिसकेको चाहिँ अहिले आभास हुन्छ।
अब तपाईँमै फर्केर हेरौँ होइन, अब यो झापातिर केपी ओलीतिर भने तपाईँमै फर्केर हेरौँ, तपाईँ सिन्धुपाल्चोकबाट उम्मेदवार हुनुहुन्छ, मत माग्दै हिँडिराख्नु भएको छ, भेटिराख्नु भएको छ, आफ्नो रणनीति पनि सायद बनाइराख्नु भएको होला। त्यसरी मत माग्न जाँदाखेरि आम मतदाताले ए शेरबहादुरजी आउनुभयो भन्छन् कि अस्ति चाहिँ नि त्यो 75जना बालबालिकाहरू चाहिँ नि विध्वंस गरेर मारेको पार्टीको नेता उम्मेदवार आउनुभयो भनेर तपाईँलाई छिछि दूर दूर गर्छन्।
अब पहिलो कुरा चाहिँ 75 जना मारेको भन्ने कुरा नै गलत भयो होइन। तपाईँको चाहिँ 23 गते त्यो कसको गोलीबाट मर्यो त्यो पनि रहस्यात्मक कुरा छ होइन, 23 गते। अब 75 जना बालबालिका मारिएको मरेको होइनन्, यो कुरा सच्याउनै पर्छ तपाईँहरूले पनि।
त्यो
त्यो शब्दमा एकैचोटि 75 जोडेर
सुरुको दिनको 19-20 जना त बालबालिका,
हो ती बालबालिका हुन्, ती मर्नुहुन्न थियो होइन। जुन तरिकाले मर्या भए पनि त्यो अपराध भयो, राम्रो भएन।
त्यो 19-20 जना त प्रहरीको गोलीबाटै
हो यहाँनिर म त हो ठिक छ, म प्रहरीको गोली कि अरू कसको गोली स्थिति भड्काउन कसले गर्यो, यो सम्मको कुराको अनुभव मैले त्यही भएर अघिदेखि डिप स्टेटको कुरा त्यस कारणले गरिरहेको छु। र यो स्थिति भड्काउनको लागि को प्रयोग भयो र पहिलो कुरा त त्यो आन्दोलनमा राजनीतिक इस्युको आन्दोलनमा बालबालिकालाई स्कुलको ड्रेससहित कसले उतार्यो? उतार्न पाइन्छ र? विश्वको कुन कानुनले दिन्छ? या तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको कुन बडापत्रले त्यो अनुमति दिन्छ? स्कुलको बालबालिकाहरू होइन ड्रेस लगाएर स्कुलकै ड्रेसमा झोला बोकेका छन्।
तिनीहरूलाई त एउटा उनीहरू त इमोसनल किन
हो, मरी बनाएर त्यस्ता बालबालिकाहरूलाई सडकमा उतार्ने को पहिलो कुरा। अर्को दोस्रो कुरा, उतारे पछाडि त्यो मासलाई भड्काउनको लागि प्रयोग गरिएको कुरा त धेरै कुरा बाहिर आइरहेकै छन्।
होइन त्यो बाल
त्यो त भोलि छानबिनले तथ्य प्रमाण आउँछ। अहिलेको यो आयोगले राम्रोसँग छानबिन गरेछ, ठिक छ, ओके, नत्र भने त फागुन 21 पछि हामी सरकार बनाउँछौँ, हामी त्यसको चाहिँ छानबिन आयोग बनाउँछौँ, सत्य तथ्य हामी चाहिँ छानबिन गरेर बाहिर लिएर आउँछौँ।
गौरीबहादुर कार्कीकै आयोगले चाहिँ नि सत्य तथ्य ल्याउँछ भन्ने कुरामा चाहिँ तपाईँहरू कति
हामीलाई त्यति धेरै विश्वास चाहिँ छैन, हामीलाई विश्वास छैन। हो, यही प्रसङ्गमा जोडेर अब 24 गते आएर लुटपाटमा संलग्न, भाटभटेनी जलाउनको लागि संलग्न, त्यहाँ सामान लुट्न जाँदा भाटभटेनी जल्दै गर्दा आफू पनि त्यहीँ जलेका, अनि त्यस पछाडि आएर त्यही लुटपाटमा संलग्नहरूले पुलिस मारेका, यी सबै जोडेर होला नि त। अनि त्यो 76 जना बालबालिका भन्दै अनि तपाईँहरूले प्रश्न किन गर्नुभएको छ? त्यो त 23 गतेको 19 जनाको सवालमा प्रश्न गर्नुहोस्, होइन?
बालेनजी
त्यसमा हाम्रो विमति छ। हामी त्यसमा अब जे भए पनि हामी सरकारमा थियौँ, होइन, सरकारमा थियौँ, त्यस कारणले नैतिक जिम्मेवारी हाम्रो हुन्छ। तर त्यो कुन परिस्थितिमा त्यो घटना पुग्यो भन्ने कुराको छानबिन सत्य तथ्य जरुरी छ। यो ढङ्गले बुझ्छौँ।
19 जनाको त जिम्मा लिनुहुन्छ।
त्यही त हामी सरकारको अगुवाई भएको हुनाले हाम्रो नैतिक जिम्मेवारी रहन्छ, तर त्यसको सत्य तथ्य छानबिन गरेर बाहिर लिएर आउनुपर्छ। हामीले पटक पटक भनेको कुरै यही त हो त।
अहिले चुनावमा जाँदाखेरि मान्छेले प्रश्न त गर्ला नि, ती बालबालिका कसरी मरे, तपाईँहरूले किन त्यसमा चाहिँ सजगता अपनाउन सक्नु भएन, किन मर्न दिनबाट रोक्न सक्नु भएन भनेर।
हो, यहीँनिर म के भन्छु भने हो, त्यति बेला प्रधानमन्त्रीको हैसियतले होइन, अब प्रधानमन्त्रीले गोली ठोक भन्ने आदेश हुँदैन। गोली ठोक्ने आदेश कानुनले दिन्छ। कानुनले सेना प्रहरीलाई गोलीसहित हतियार दिएको हुन्छ।
यद्यपि जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्छ
होइन, अब पाउनु न, मैले यहाँ त्यही भएर भने र उसलाई अलरेडी चाहिँ कानुनले उसलाई अधिकार दिइसकेको हुन्छ। जस्तो म कुनै बेला म सरकारको कुनै कार्यकारी जिम्मामा रहेँ र मेरो सुरक्षार्थ खटिएको कुनै सुरक्षाकर्मी छ, उसलाई हतियारसहित सुरक्षाकर्मी खटिएको हुन्छ, मेरो ज्यानमाथि तलमाथि हुन लाग्यो भने मैले आदेश दिनै पर्दैन।
होइन, तर एउटा
उसलाई कानुनले अधिकार दिएको छ, उसले गोली ठोक्छ, अनि त्यस पछाडि फलानले मार्यो भन्न पाइएन, कानुनले त्यो अधिकार दिन्छ।
त्यो मैले बुझेँ,
एउटा कुरा।
तर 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 होइन, तर
अर्को कुरा म त अझ म क्लियर गरौँ, किनभने हामीले यस्ता चिजहरू क्लियर गर्दै जानुपर्छ। अर्को कुरा, सिंहदरबार, संसद भवन, होइन, मुख्य तपाईँ सरकारी अड्डा अदालतहरू सुरक्षार्थ सुरक्षाकर्मी खटाएकै हुन्छ, हतियारसहितै खटाएको हुन्छ। जस्तो भनौँ न, म तपाईँसँग अहिले बोलिरहेको छु, म आज शेरबहादुर तामाङ भन्ने मान्छे बालुवाटारको चाहिँ प्रधानमन्त्री कार्यालयमा म आगो लाउँछु भनेर म मुठो लिएर जाउँ त ठोकिहाल्छु नि त मलाई गोली, मलाई नठोके कसलाई ठोक्छ त गोली? ल जाउँ त म अहिले जान सक्छु, ल सिंहदरबार म जलाइदिन्छु भनेर जाउँ त, म अब पेट्रोल छर्केर म जलाउँछु भनेर जाउँ त, मलाई गोली नठोकेर कसलाई ठोक्छ? यो त सत्य कुरा हो नि। तर त्यो अधिकार, त्यो गोली ठोक्ने अधिकार चाहिँ प्रधानमन्त्रीले गोली ठोक्न भन्यो भन्ने कुरा चाहिँ गलत हो, किन त्यो कानुनले नै उसलाई त्यो अधिकार दिएको छ कि त्यो रक्षाको लागि नै खटाइएको छ उसलाई।
तर त्यो चाहिँ यो कुरा बुझेँ मैले, तर यसमा तपाईँ स्वयं नजिर हुनुहुन्छ क्या, होइन?
हो, त्यही त। त्यसो हुँदाखेरि अनि प्रधानमन्त्रीलाई त्यसका मतलब शासनका चाहिँ कतिपय पदाधिकारीलाई आरोप लगाएर अनि उम्किन खोज्ने, अनि त्यस पछाडि उही हत्यारा हो भनेर उही न्यायाधीश जस्तो ढङ्गले बोल्ने, त्यो त जे छ त फैसला न्यायाधीशले गर्छ त, न्यायालयले गर्छ।
मैले होइन, यसमा मैले तपाईँसँगै जोडेको कुरा चाहिँ के हो भने तपाईँ स्वयं एउटा नजिर हुनुहुन्छ, तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, तपाईँले बोल्दा एउटा शब्द चिप्लियो, तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुभयो।
हो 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 हो,
तपाईँको शब्दले त कोही मरेको त थिएन, घाइते भएको पनि थिएन, शब्दले कसैलाई आघात पुगेको थियो, तर नैतिकता महत्त्वपूर्ण कुरा भनेर तपाईँले राजीनामा दिनुभयो होइन?
थिएन थिएन थिएन, पुग्यो एकदमै। त्यो त प्रष्ट कुरा हो। त्यही भएर हाम्रो त
तर यही चिज केपी ओलीमा किन लागू हुँदैन?
होइन लागु भयो नि। ए बाबा, केपी ओलीमा लागु नभए भए केपी ओली अहिले प्रधानमन्त्री भइरहेको हुन्थ्यो, अझै गोली ठोक्नलाई आदेश दिइरहेको हुन्थ्यो होला, शासनमै बसिरहेको हुन्थ्यो होला, सेना परिचालन गरिरहेको हुन्थ्यो होला।
देशभरि सैनिक शासन लागू भए हुन्थ्यो होला। कस्तो नबुझ्नु भएको के तपाईँहरूले? प्रश्न पनि अलि एकपक्षीय ढङ्गले गरिराख्नु भएको छ।
त्यो गरेको भए त होइन, तर त्यो गरे
केपी ओलीले तपाईँको चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिएर संवैधानिक संविधान सम्मत निकास खोज्नको लागि अनुरोध गरेर
प्रधानमन्त्रीबाट राजीनामा नदिएर केपी ओली जिरिह गरेर बसिराख्नु भएको भए त आज
हो त यदि तपाईँले यदि
त उहाँको भौतिक शरीर पनि हाम्रो सामान्य हुन्थ्यो हुन्थेन, किनभने बालुवाटारमा पसिसकेको थियो नि जुलुस त
अब ठिक छ के हुन्थ्यो भन्न सकिँदैन थियो, तर हो त्यो त तपाईँको चाहिँ त्यो ढङ्गले पछि त्यसरी झिरो नै भएर बसेको सैनिक शासन लागू गरेको भए अब वारपारको लडाइँ हुन्थ्यो होला, देश गृहयुद्धतिर जान्थ्यो होला।
जान्थ्यो होला।
र केपी ओलीले त्यही कुरा नहोस् भनेर जति बेला केपी ओलीले 24 गते अपराह्न राजीनामा गर्नुभयो त्यसपछि मुलुक जलेको छ। यदि मुलुक नजलाउनको लागि केपी ओली राजीनामा नदिएर तपाईँ आदेश दिएरै बसिरहे भए केही मान्छे अझै थप मर्थे होला, होइन?
अहिले तपाईँहरू मत माग्न जाँदाखेरि चाहिँ मान्छेहरूले त्यो 19 जना बालबालिकाको आँसुले पोल्दैन भनेर प्रश्न गर्छन् कि गर्दैन?
हो यसमा अब मैले फेरि पनि के जोड दिन्छु भन्दा हामी त्यति बेला सरकारको अगुवाई नै गरिरहेको हुनाले हाम्रो नैतिक जिम्मेवारी रहन्छ, मैले यति बोल्छु।
आन्दोलनले कुन आकार लिँदैछ भन्ने कुराको बारेमा जानकारी नपाउने सरकार भनेको चाहिँ
हो यस त्यहाँनिर अलिकति होइन आन्दोलन जानकारी भन्दा पनि अब भड्काउनको लागि जुन शक्तिहरू प्रयोग भयो होइन, अब आन्दोलन भड्कायो, जबरजस्ती भड्कायो।
प्रधानमन्त्री त अलमस्त हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो नि त्यहाँबाट, सूचनाभन्दा बाहिर
अब प्रधानमन्त्री होइन, अब सरकारको सुरक्षा अङ्गहरू समेत पनि वास्तवमा, किनभने उहाँहरूको चाहिँ हेर्दाखेरि त्यो एभरेस्ट होटल अगाडि एउटा सामान्य चाहिँ एउटा छेक ब्यारिकेड थियो। अब त्यो चाहिँ सम्भवतः बबरमहलतिरै रोक्न सक्थ्यो होला, बबरमहलको पुलमै रोक्न सक्थ्यो होला, होइन?
सक्थ्यो होला। मतलब हाम्रो राज्य संयन्त्र चाहिँ यति खोक्रो रहेछ जसलाई 4 घन्टामै आरामसँग चाहिँ नि
हो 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 हो। तपाईँ एउटा कुरा म अझै म अर्को कुरा भन्छु, जस्तो हामी आफै पनि सुरक्षित छैनौँ, हामी कोही पनि सुरक्षित। देशको कुनै पनि तपाईँको राज्यको ठुला पदाधिकारीहरू पनि धेरै सुरक्षित छ जस्तो लाग्दैन। हाम्रो अहिलेको चाहिँ सुरक्षा व्यवस्थाले के हेर्छ भने कोही एउटा मान्छे साँच्चै खटिएर डिटरमाइन्ड ढङ्गले खटेर म चाहिँ यही गर्छु भनेर लाग्यो भने यहाँ सम्भव छ, जोसुकै मान्छेमाथि पनि जेसुकै गर्ने सम्भव छ।
जोसुकै मान्छेलाई जेसुकै पनि गर्नु, मतलब हामी असुरक्षित छौँ।
र यो हो हाम्रा चाहिँ बनावट भनौँ न, अब व्यक्तिलाई दोष लाउने कुरा भएन, सुरक्षामा खटिएको त ऊ त खटेकै छ, तर पनि त्यो खालका चाहिँ संरचनाहरू
तर कस्तो है अचम्म लाग्ने कुरा नि, जस्तै अब 46 सालदेखिकै अस्तिसम्मकै कुरा गर्ने हो भने यो 30-35 वर्ष त काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले नै शासन गरे हो नि त होइन?
हो हो हो।
कस्तो संरचना बनाएको भने क्या, तपाईँ आफै भनिदिनुहुन्छ हामी कोही सुरक्षित छैनौँ, हाम्रो संरचना यति खोक्रा रहेछन् कि जोसँग समन्वय पनि रहेनछ, सूचना पनि रहन्छ, विश्लेषण पनि रहन्छ।
यस्तो पहिलो कुरा त हाम्रा होइन राज्यको अब क्षमता मुख्य कुरा हुँदो रहेछ।
अब यसको दोष पनि तपाईँहरूलाई नै जाने भयो, कमजोर रहेछ।
हामीसँग साधन स्रोतको कमी, साधन स्रोत जुटाउनको लागि चाहिने आवश्यक धनको कमी, होइन? किनभने हाम्रो आफ्नो आन्तरिक राष्ट्र उत्पादन त कमजोर छ। हामीसँग न त हामीले कुनै खानी छ, विशाल खानी छ हामीसँग, त्यस्तो पनि छैन हामीले कमाउनुको लागि। अब न त हामीले अब एकदम जलस्रोतको भन्छौँ, अब त्यो बेचेर न त कमाउनु सकेका छौँ। भर्खर बल्ल बल्ल पछिल्लो कालमा भारतलाई अलिअलि बिजुली बेच्न सक्ने भएका छौँ, होइन? नत्र भने त भारतलाई चाहिने सबै बिजुली त नेपालमा उत्पादन हुन्छ त, तर हामी त्यो पनि सकिरहेका छैनौँ। लगानीकर्तालाई ल आउनुहोस् या लगानी गर्नुहोस्, लिएर जानुहोस् बिजुली भन्न पनि सकिरहेका छैनौँ।
यो भदौ 23 पछि त कुन लगानीकर्ता आउला र नेपालमा आउँछ?
को को आउँछ? कोही पनि आउँदैन, कोही पनि आउनेवालै छैन। त्यसैले तपाईँको चाहिँ यहाँ आन्तरिक उत्पादन पनि छैन।
एउटा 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 गम्भीर सवाल चाहिँ अहिले हामी चुनाव त गर्दैछौँ, तपाईँहरू उठ्नु भएको छ, जित्नुहोला।
अनि अझ भनौँ न, मैले भने नि आन्तरिक उत्पादनको कुरा गर्दा अब चुनाव गर्दैछौँ, चुनाव गर्नलाई सहयोग विदेशबाटै लिनुपर्छ, लिनैपर्छ, होइन? नलिकन त चुनावै हुने स्थिति छैन।
अस्ति 60-61वटा गाडी इन्डियाले दियो होइन,
दिइरहेछ, होइन? अब अरू देश पनि माग्नै पर्छ हामीले।
अरूले देश पनि माग्नै पर्ला।
आखिर माग्नै पर्ने देशका जनता हामी आफू आफू लडेर अनि त्यसपछि यत्र यत्र संरचना किन जलाउने, के जलाउने किन?
अब एउटा गम्भीर सवाल होइन, एउटा गम्भीर सवाल
ठिक छ नि त, जस्तो मान्छे मरे होइन, अझ भनौँ न 23 गते जुन 19 जना बालबालिकाको कुरा आयो, मरे होइन, दुर्भाग्यपूर्ण भयो।
त्यही त,
त्यो कुरालाई त्यहीँ स्टप गरेर त्यसको मात्र छानबिन गरेर दोषी कोही हो भने, हामी दोषी हो भने त हामी सहन तयार थियौँ नि त, हामी भोग्न तयार थियौँ नि।
एउटा चिज चाहिँ मलाई लागेको कुरा के थियो भने त्यत्रो विषाद दुर्घटना भइसकेपछि तत्कालीन प्रधानमन्त्रीले राजनीतिबाटै सन्यास लिनुहुन्छ होला, भइगयो अब म चाहिँ भन्ने लागेको थियो मलाई। अहिले पनि उठिराख्नु भएको छ उहाँ।
यो चाहिँ यस्तो कुरा हो, खास गरी तपाईँको चाहिँ त्यो दुर्घटनाप्रतिको रेस्पोन्सिबिलिटीमा हामी रेस्पोन्सिबिलिटी, नैतिक जिम्मेवारी हाम्रो होला, तर त्यो दुर्घटनाको जिम्मेवार हामी होइनौँ। जसका कारणले गर्दाखेरि त्यो दुर्घटनाको रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवार हामी हौँ र त्यो दुर्घटना हामीले घटाएको हो भन्ने कुराको हामी चाहिँ साँच्चै हामीलाई त्यो कुरा हो भने हामी तपाईँले भने जस्तो हुन सक्थ्यो होला।
जिम्मेवार को त?
अघि नैदेखि भने त सुरुदेखि तपाईँ र मेरो कन्भर्सेसनमा त्यही हो, त्यो त सबै त्यही हो।
Deep state. यो डिप स्टेट चाहिँ नि यसरी प्रभावशाली हुने गरी नेपालमा पसिसकेका रहेछ, त्यसलाई रोक्न नसक्नु भनेको हामी कहाँ यत्रा प्रभावशाली पार्टीहरू 70, 75, 80 वर्षको इतिहास भएका पार्टीहरू काङ्ग्रेस एमाले छन् नि हामीसँग त।
मुलुकको क्षमता त्यो फेरि पनि मैले जोडेँ, मुलुककै क्षमता हो। अब कुनै मुलुक अब सानो मुलुक भए पनि उसको आर्थिक क्षमता, उसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको क्षमता, यस कारणले ऊ विश्वमा प्रभाव जमाएरै बसेको पनि छ। तर हामी जस्तो तेस्रो मुलुकहरू चाहिँ अरू देशको अरू शक्तिशाली मुलुकहरूको कठपुतली बनिदिनु पर्ने, त्यहाँका नेताहरू त्यसका कठपुतली बनेसम्म ठिक छ स्याबास, त्यहाँ त्यसको कठपुतली बनेन भने अब त्यो तुरुन्तै फ्याँकिहाल्ने, अरू कुनै न कुनै बहाना बनाएर, त्यहाँ आन्दोलनको बहाना बनाएर हुन्छ कि केही अर्को केही भ्रष्टाचारको अथवा कुनै अनियमितताको केही न केही आरोप लगाएर ठाउँमा उछिन।
हामीले अहिले जुन कुरा गरिरहेका छौँ कि अदृश्य शक्तिहरू नेपालमा प्रभावी भए सुरुदेखि यहाँसम्म आइपुग्दाखेरिको सारो कुरा यो छैन, तपाईँको यो कुरा छ, यो बडा गम्भीर कुरा हो भन्ने लाग्छ मलाई।
गम्भीर, एकदमै गम्भीर
यो गम्भीर कुरा हो। यदि यसो हो भनेदेखि तपाईँहरू चुनावमा उठ्नु भएको छ, यत्रो ठुलो खर्च गरेर 84मा गर्ने चुनाव हामी 82मा गर्दैछौँ होइन,
हो। 82मा मुलुकले त अर्को केही अरब रुपियाँ त फेरि पनि चुनावको नाममा त्यो भदौ 23-24मा अब खरबौँ रुपियाँ हाम्रो नोक्सान भयो।
बीसौँ अरब रुपियाँ नोक्सान भयो।
मेरो चाहिँ मतलब स्वतन्त्र यस्तो अध्ययनहरू अरू विश्वस्त एउटा चाहिँ विद्वानहरूले पनि अध्ययन गरेका छन्, करिब करिब 400 देखि 500 अरब रुपियाँको नोक्सान देखिन्छ।
हेर्नुहोस् त, त्यसले त हाम्रो देश कति बन्थ्यो नि।
त्यत्रो ठुलो नोक्सान छ। अहिले फेरि केही अरब रुपियाँ हामीले 84मा गर्नुपर्ने जम्मा जम्मी त्यो खरबौँको नोक्सान पछाडि के छ भने एक थान चुनाव, एक थान चुनावमा को जित्ने भन्दा ऊ बालेन चाहिँ ए म जित्ने प्रधानमन्त्री म भन्दा एकदम हाहारो गर्दै हिँडिराख्नु भएको छ होइन, हामी पनि अझ जित्ने भनेर हिँडेका छौँ। भने यसरी चाहिँ हेर्दाखेरि एक थान चुनाव र कोही एउटा पात्रको लागि हिरोइजम बनाउनको लागि यत्रो मुलुक चाहिँ चल्नु हुँदैन थियो भन्ने हाम्रो कुरा
मलाई एउटा यो बालेनजीलाई हिरो बनाउनको लागि गरिएको चुनाव हो यो
देखियो, लगभग त्यो तर्फको सङ्केत देखिया छ।
भनेको मण्डप सजाइएको छ, दुलहा रेडी छ, जन्ती पनि हिँडिरहेको छ,
एकदम एकदम सबै रेडी छ, सबै रेडी। ठिक छ। जन्ती त अब यसो जन्तीलाई जन्ती बाख्रा खुवाइन्छ नि त, खुवाइन्छ।
खुवाइन्छ। तपाईँलाई यस्तो लाग्दैन कि हामी अहिले जुन संसदीय लोकतन्त्रमा छौँ, अब तपाईँको पार्टीको अध्यक्ष पनि भावी प्रधानमन्त्री भन्नुभएको छ, गगनजी पनि भावी प्रधानमन्त्री घोषित गरेर हिँड्नु भएको छ, बालेनजी हुनुहुन्छ, हर्कजीको पनि छ क्या। हामी संसदीय लोकतन्त्रबाट प्रत्यक्ष निर्वाचित प्रणालीतर्फ जानको लागि एउटा मुड बनाइरहेका छौँ अथवा हाम्रो पार्टीहरू त्यसरी अथवा केही नेताहरूमा त्यो महत्त्वाकाङ्क्षा पलाइरहेको छ भन्ने तपाईँलाई लागेन?
अब नेपालमा जनताको अभिमत मुख्य कुरा त्यही हो, जुनसुकै लोकतान्त्रिक मुलुकमा। त्यसो हुँदा जनताले कहिलेकाहीँ गलत मान्छेलाई पनि छान्दो रहेछ भन्ने कुरा युक्रेनको घटना हामी जगजाहेर छ, अहिले नै चलिरहेको छ। र गलत मान्छेको हातमा कार्यकारी भूमिका पर्यो भने मुलुक कस्तो हुँदो रहेछ भन्ने कुराको उदाहरण विश्वका अरू देशमा पनि देखिएकै छ।
देखिएकै छ,
त्यसो भएको हुनाले कार्यकारी प्रमुख चाहिँ गलत मान्छे पर्यो भने चेक गर्ने कसले त भन्दा चेक गर्ने ठाउँ पनि हुँदैन। त्यसैले पार्लियामेन्ट्री सिस्टममा चाहिँ चेक गर्ने ठाउँ त संसद त बाँकी रहन्छ, जहिले बाँकी रहन्छ।
जहिले रहन्छ।
कुनै कार्यकारी प्रमुख प्रधानमन्त्रीजीले गलत गर्नु भने त्यहाँ जहिले पनि अविश्वासको प्रस्ताव राख्ने चाहिँ उसँग त्यो अधिकार रहन्छ होइन। त्यसो भएको हुनाले त्यो चाहिँ हो। तर पनि मुलुकमा एउटा सच्चा इमान्दार मान्छेले नेतृत्व गर्न पायो भने, मेरो पनि अभिमत प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने कमसेकम इमान्दार कोही नेता मुलुकका जनताले चुनिदिने स्थिति बन्यो भने 5 वर्ष त कमसेकम स्थायी सरकार चलाउँछ, मुलुक बनाउनको लागि एउटा आधार खडा हुन्छ भन्ने हो।
तर तपाईँको शर्त छ त्यसमा कि मान्छे इमान्दार हुनु पर्यो भने।
शर्तसहित हो त। तपाईँको चाहिँ यस्तै गरी रहस्यमय मान्छेहरू रहस्यमय ढङ्गले आउने र जनता त्यसैको भ्रममा परेर जनताले कहिलेकाहीँ गलत फैसला गरिदियो भने के रहेछ, मुलुकै बिग्रिँदो रहेछ।
इमान्दारको ठाउँमा बेइमान पो यही छिमेकमै लेन्डुप दोर्जे हामी 50औँचोटि गएन, उसको देशै गएन,
म त मुलुकै हुँदै जनताले चुनिदिएको जनताले चुनिदिएको लेन्डुपजी होइन, उही लेन्डुप दर्जेको अगुवाईमा सिक्किम चाहिँ अर्को देशसँग मिसिनु पर्यो।
अनि गयो गयो, हेर्दा हेर्दै गयो।
त्यस्तो हुन्छ। त्यसो भएको हुनाले
त्यसै यसमा तपाईँहरू पुनर्विचार गर्ने पक्षमा हुनुहुन्छ कि अहिले चाहिँ नि भावी प्रधानमन्त्री भावी प्रधानमन्त्री भन्दा यसपछिको एजेन्डा भने त शासकीय स्वरूप बदलौँ भन्नेमा बाटोमा जान्छ।
अनि हिजोको होइन नेपाली समाजको हो, नेपाली समाजको हिजोको बनावट हेर्दाखेरि शासकीय स्वरूप बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सकिन्छ भन्ने नै हाम्रो मान्यता हो।